के यो देशको हाजिरी देशमा काम गर्न आएको थियो? देशमा नेपाल आमा लायक गर्ने काम केही गर्यो? जसले फेक नागरिकता लिएर त्यति सालदेखिबाट अहिलेसम्म फेक नागरिकता लिएर बस्ने कैलाश सुर्याललाई हामीले मान्नुपर्ने, गृहमन्त्रीले छोड्नुपर्ने भनेपछि अबको पालो गृहमन्त्रीमा आइपुग्छ जेल जाने।
किन च्यान्नुभयो पत्रिका?
इच्छा मन परेन च्यातिन।
के गर्यो पत्रिकाले? किन के गर्यो पत्रिकाले?
यो अनुहार देखे नि कसरी अझै पनि जोड्छु।
अब जोड्नुहोस्, अब जोड्नुहोस्, अब जोड्नुहोस्। पत्रिका पत्रिका च्यान्नु मिल्दैन क्या? कस्तो मान्छे त, पत्रिका जोड्नुहोस् भनेको छु मैले।
ल ल जोडेर दिनुहोस् तपाईँको पार्टीका नेतालाई, लैजानुहोस् लैजानुहोस्।
किन के भयो के तपाईँलाई आज? के
उसले 3 गट्ठा जग्गा 50,000 भन्दा पनि म घर बनाउँदै थिएँ मलेसियामा, 2-4 टुक्रा काठ मैले यति हजार पर्यो यसरी ल्याएँ भन्दै म भन्दैछु बस्नु न।
नेपालमा काठ थिएन?
नेपाल भनेको चाहिँ हरियालीले समर्पित देश, जो चौतर्फी घेरामा नै हरियाली रुख बिरुवा मात्रै छन् भने उसलाई भ्रष्टाचार गरेको पैसा त तल आउने थियो। कसरी तल आउने भन्दा घर बनाउने न्युमा अमेरिका के अरे मलेसिया जस्तो देशमा चाहिँ उसले आफ्नो फुर्ती देखाएर नेपालको सम्पत्ति लगेर मलेसियालाई थुपारेर 2-4वटा काठ मैले मलेसियाबाट ल्याएँ भनेर उसलाई त गर्व लाग्यो होला। यस्तो कुरालाई त हामी त घृणा गर्छौँ, घृणा।
कस्तो कुरा
बरु मेरो देशको ढुङ्गाको घरको गर्व हुन्छ, मलेसियाको काठको चाहिँ घृणा गर्छु।
उहाँले बिजनेस गर्नुभयो, भ्रष्टाचार होइन नि।
बिजनेस गरेर फाइदा के पाउनु भएको छ तपाईँले? हुन त तपाईँ त पटक पटक काङ्ग्रेसको नै सपोर्ट गर्दै हुनुहुन्छ। तपाईँले आर्जु राणाको बिजनेसको फाइदा के छ तपाईँले मलाई भनिदिनुहोस् त।
कस्तो ठुलो ठुलो उहाँले उद्योग खोलिरहनु भएको छ, उहाँको स्कुल छ, युलियन्स स्कुल भयो,
कहाँ के खोल्नुभयो त? स्कुल कहाँ छ? हो, उहाँको स्कुलमा जनताको छोरा, गरिब जनताका छोराछोरी पढ्न पाएका छन्?
त्यो त अब धनीले पढ्ने ठाउँ हो नि त।
हो, त्यहाँनिर उसको स्कुलमा गरिबका छोराछोरीलाई फ्री शिक्षा दिएको छ।
मैले माफी माग्नु पर्यो?
त्यो तपाईँको विचार हो। अनि विकास के को लागि भयो र अनि के को लागि चाहिँ उसले चाहिँ देशको लागि यसो गर्यो भनेर त उहाँको सपोर्ट गर्दै हुनुहुन्छ त।
होइन, उनले
यस्ता मान्छेहरूलाई त तपाईँहरूले पनि नङ्ग्याइदिनुहोस् क्या, यसको गल्ती यो हो भनेर जनताको अगाडि ल्याइदिनुहोस् न।
कस्तो कुरा गर्नुहुन्छ, उहाँ त हाम्रो देशको नेत्री हुनुहुन्छ।
कस्तो नेत्री भने? देशको नेत्री कसलाई भन्छन्? जुन देशको नेत्री बन्नलाई पक्षपाती हुनु भएन, समानता हुनु परेन। उसले विकास गर्ने, उसले स्कुल खोली, त्यो स्कुल लगेर हुम्ला जुम्लामा त्यही डडेलधुलामा लगेर खोलेर त्यहाँका गरिब जनतालाई शिक्षा दियोस् त उसले।
तपाईँले एउटा कुरो आर्जु राणालाई चाहिँ तपाईँले नेता मान्नुहुन्छ कि नै?
मान्दिनँ।
उहाँ त अब पक्राउ पर्ने भन्ने हल्ला छ बजारमा, टिकापुरको जग्गा प्रकरणमा के भन्नुहुन्छ तपाईँ?
उता मैले पक्राउ पर्ने हो, हस्पिटल गएर लम्पसार पर्ने हो, सलाइन पानी नहाले पनि खालि सुई लगाएर फोटो खिचेर भए पनि सामाजिक सञ्जालमा आउने हो। यो पनि उसको एउटा प्रचलनै भइसक्यो होइन?
पूर्व अनुमान यो पनि?
पूर्व अनुमान पटक पटक देखिरहेको कुरो हो त। अस्ति मैले पोस्ट पनि गरेँ होला मेरो फेसबुक वालमा, जब यहाँ भ्रष्टाचार काण्ड जब माथि मौलाउनु खोज्छ इन्डिया पुगेर लम्पसार परिहाल्ने हो बेडमा, बरु सासै खुस्क्यो भने चाहिँ सम्मान गर्छु, एक दिन भयो भने म श्रद्धाञ्जली दिन्छु क्या।
तपाईँहरू कस्तो कुरा गर्नुहुन्छ, यस्तो अराजक हुन पाइन्छ?
अराजक होइन, जुन नेपाल आमा पक्नुहोस्, नेपाल आमा पर्दैन।
जिउँदो मान्छेलाई भन्न मिल्दैन है। तपाईँले सच्याउनुहोस्, यो कुरो सच्याउनुहोस्, सच्याउनुहोस्, माफी माग्नुहोस्, माफी माग्नुहोस्।
किन को हो र? को हो?
तपाईँले जिउँदो मान्छेलाई त्यो भन्न मिल्दैन, मैले भन्नु मिल्दैन भने होइन, माफी माग्नुहोस्, माफी माग्नुहोस्।
को हो भने मैले भन्नु मिल्छ त? किन माग्ने? यस्ता नालायकहरूसँग मैले माफी माग्नु पर्यो भने त म आफू मरिदिन्छु बरु, बुझ्नुभयो? नेपाल आमाको छोरी हुँ, यस्ता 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 आइमैहरूले नेपाल आमाको अस्तित्वलाई चाहिँ विलिन गराएका छन्, यस्तासँग मैले माफी माग्नु पर्यो।
अनि जिउँदो मान्छेलाई त्यस्तो भन्न मिल्यो?
ताक पाइन्छ, ताक पर्यो भने जुत्ताको माला र कालो मोसो लगाएर चाहिँ अब घुमाउने हामी जनताले हैसियत राख्छौँ यस्तालाई।
कस्तो कुरा गर्नुहुन्छ, जिउँदो मान्छेलाई उहाँको पनि इज्जत छ।
कुराको कुरा नगर्नुहोस्। इज्जत भयो, इज्जत मैले इज्जत भए भए बेइज्जत हुने कामै गर्दैन थिएँ नि। इज्जत के छ?
कस्तो कुरा गर्नुहुन्छ, किन तपाईँहरू यतिसम्म आक्रोश हुनुभएको?
इज्जत के छ? आक्रोश होइन, जनतालाई आक्रोश बनाएकै नेताले हुन्, बुझ्नुभयो? तिनीहरू नेता भएको हामी जनताले गर्दा हुन् नि। यिनीहरू भोट माग्दै जाँदा जनताले कालो मोसो र जुत्ताको माला लगाएर गाउँ गाउँबाट खेदाको भए आज यो ठाउँमा आइपुग्थे।
ए भगवान्, तपाईँले त यस्तो कुरो गर्नुभयो, मेरै यो चक्कर आउला जस्तो भनिसक्यो।
तपाईँको त पार्टी त्यही नेपाली काङ्ग्रेस हो कि भन्ने जस्तो लाग्छ त, अनि चक्कर आउँदैन तपाईँलाई?
अब माफी
तपाईँ पनि आर्जु राणा जस्तै बेडमा भर्नु हुनुहुन्छ कुन दिन,
होइन, मैले त गलत गरेको छैन, म सुसभ्य छु होइन।
आखिर सपोर्ट त गर्नुहुन्छ नि त।
उहाँ नेता मानेका छन्, संविधान के अरे प्रतिनिधि सभामा हुनुहुन्छ,
कसले मानेछ? प्रतिनिधि सभा भने के हो?
प्रतिनिधिहरू हुने, जनप्रतिनिधिहरू, जनताले चुनेका प्रतिनिधिहरू बैठक गर्ने ठाउँ।
हो, जनताले चुनेका प्रतिनिधि प्रतिनिधि जस्ता रहे, जनताको लागि प्रतिनिधिले केही गरे? जनताले प्रतिनिधिबाट के पाए? आँसु पाए। दिन प्रतिदिन एयरपोर्टबाट श्रीमती र काखे महिना दिनको छोराछोरी रुवाउँदै रुवाउँदै विदेश जाने आँसु पाए जनताले। के पाए?
के
जनतालाई के दिए? एउटा जनतालाई चाहिँ एयरपोर्टबाट कुनै पनि नेताले तँलाई म रोजगार दिन्छु फर्की भन्ने रेकर्ड तपाईँहरूको कुनै पनि पत्रकारको मिडियाहरूमा छ?
म रोजगार दिन्छु, त फर्की, महिना दिनको बच्चा रुवाएर विदेश नजा, हामी रोजगार दिन्छौँ भनेर कुनै पनि पार्टीका नालायक नेताहरूले आफ्नो कार्यकर्तालाई कुनै कसैले भनेका छन्?
कस्तो कुरा गर्नुहुन्छ? देशमा त सरकार चलिरहेछ, चलाइरहेछन्,
सरकार त चल्छ त, मैले भने त जुन उनीहरूलाई भोट दिएर सत्तामा पुर्याउने हामी जस्तै गरिब जनता र हामी जस्तै गरिब जनता विदेशमा गएर 55 डिग्रीमा काम गरेर यी नेता पाल्ने पनि हामी जस्तै जनता क्या,
जनता गएका छन्, त्यसमा मलाई पनि पिर लाग्छ। देशमा चाहिँ रोजगार होस् होइन भन्ने हो म पनि।
बुझ्नुभयो नि?
तर नेताहरूले घोषणापत्रमा त रोजगार दिन्छौँ दिन्छौँ भनेर ठुला पार्टीहरूले त घोषणापत्र लेखेका छन् नि आजसम्म।
लेखाइ देखाइ भाषण, देश बिग्रिया यसले हो नि त।
ए
भाषणको सट्टा शासन भइदिएको थियो भने लेखाइको सट्टा त्यहाँ कानुनमा निर्णय भएर त्यो लेखाइ अनुसार गएको भए, जनतालाई देखाए होइन, जनतालाई प्रत्यक्ष काम गरिदिएको भए सायद यी नेताले जनताबाट यति धेरै गाली खानु पर्दैन थियो क्या।
तपाईँ यी पार्टीका ए तपाईँ जस्तै कैलाश सिरोहिया हाजिरीमा जमानत रिहा भयो भनेर तपाईँ आक्रोशमा आउनुभयो, टिकापुर जग्गा प्रकरणको कुरा गर्दा आक्रोशमा आउनुभयो, साँच्चै तपाईँहरू हेर्दा यही रूप हो कि अर्को रूप देख्न सकिन्छ?
यही एकदम यथार्थ यही हो, यही हो।
यथार्थ यही हो।
यहाँ हेर्नुहोस् त, यो हाजिरा भन्ने छ नि, म त यहाँ बाटो बनाउने ठेकदारहरूको हाजिरा भन्थेँ क्या।
ए हाजिरी हाजिरी
हाजिरा जुन ठेकदारहरू यहाँ खाजा खान आयो भने के भन्छन्, मेरो हाजिरी कति दिन भयो आज, मेरो पैसा आउने बेला भयो कि भएन।
ए
मैले त्यसरी बुझेको थिएँ क्या, के यो देशको हाजिरी देशमा काम गर्न आएको थियो, देशमा नेपाल आमा लायक गर्ने काम केही गर्यो जसले फेक नागरिकता लिएर त्यति सालदेखिबाट अहिलेसम्म फेक नागरिकता लिएर बस्ने कैलाश सिरोहियालाई हामीले मान्नुपर्ने, गृहमन्त्रीले छोड्नुपर्ने भनेपछि अबको पालो गृहमन्त्रीमा आइपुग्छ जेल जाने
किन च्यात्नुभयो पत्रिका?
इच्छा मन परेन च्यातिन।
के गर्यो पत्रिकाले? किन के गर्यो पत्रिकाले?
यो अनुहार देखे नि कसरी अझै पनि जोड्छु,
अब जोड्नुहोस्, अब जोड्नुहोस्, अब जोड्नुहोस्। पत्रिका चाहिँ पत्रिका च्यात्नु मिल्दैन क्या? कस्तो मान्छे त, पत्रिका जोड्नुहोस् भनेको छु मैले।
ल ल जोडेर दिनुहोस् तपाईँको पार्टीका नेतालाई, लैजानुहोस् लैजानुहोस्, केही पनि भएको छैन।
किन के भयो के तपाईँलाई आज? के भयो तपाईँलाई आज?
जबसम्म यी नेताहरू भन्ने बित्तिकै घृणा लाग्छ, मैले पटक पटक भन्ने गरेको छु, दुई चारवटा यी वृद्ध भत्ता खाने बेला भएका नेता हामी जनतालाई त 60-65 कटेपछि वृद्ध भत्ता खाऊ घरमा बस भनेर आँखाको छारो हाल्न वृद्ध भत्ता दिन्छन् भने यी नालायकले उमेर पुगेपछि वृद्ध भत्ता खाएर घर बस्नुहुन्न
तपाईँले त यहाँ मलाई यो पसिना पसिना आयो, के हो के गर्नु?
हो। त्यही भएर पटक पटक शङ्का लाग्छ तपाईँ कुन पार्टीको हो भनेर मलाई सोधिरहनु मन लाग्छ क्या।
म होइन, म स्वतन्त्र हो, म स्वतन्त्र हो, कुनै पार्टीको होइन,
जब नेताको कुरा गर्ने बित्तिकै तपाईँलाई पसिना छुट्ने होइन, तपाईँलाई हटे हटे आउन खोज्ने, अब बेडमा सुत्न मन लाग्ने, तपाईँ कुन पार्टीको सपोर्टर हो भनेर भन्छु क्या म।
म स्वतन्त्र।
स्वतन्त्र मान्छेले पार्टीको सपोर्ट गर्दै गर्दैन नि,
अनि त्यो पत्रिका च्यातेपछि त म पसिना आइहाल्छ नि त।
किन पसिना, किन यसमा के थियो त तपाईँको?
कस्तो कुरा, त्यो त पढ्ने पत्रिका थियो। हेर्नुहोस् त, हाम्रो हेर्नु हेर्नु सभापतिको फोटो देखिरहेको छ, हेर्नुहोस् त, हेर्नुहोस् त, त्यहाँ देखाउनु त एकचोटि, तपाईँले च्यातेको ठाउँमा पनि हेर्नु त।
पढ्न लायक भएन, सभापति हुन्, उपसभापति हुन्, सचिव हुन् होइन। ए कुन सभापति हो?
ए
तपाईँको सभापति चाहिँ मेरो सभापति होइन। फेरि
यो अचम्मै गर्नुभयो, के गरौँ के पानी छ?
पानी ल्याएर दिनुहोस् उहाँलाई एक बोतल, पैसा म तिर्दिन्छु बरु।
ए तेरी,
हट्याट्याकै हुन लाग्यो सर।
के भयो के भयो क्या? उहाँले पत्रिका च्यात्दाखेरि मैले ज्ञानको कुरा च्यातेको मलाई मनै नपर्ने क्या, ज्ञान हो नि।
ओ पानी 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 त्यो पानी। ल ल ल पानी खानु, पानी पानी खानु, पानी।
ल ल पानी खानुहोस्, यी लाउनुहोस्,
यहाँ यहाँ देखाइदिनु, यहाँ क्यामेरामा देखाइदिनु।
ल यही पानी, ल यो एक बोतल पानी खाएर फ्रेस हुनुहोस् तपाईँ।
ल हो, ल चिसो पानी खानु अनि फ्रेस हुन्छ।
अब के गरौँ के गरौँ भन्नु त?
केही गर्नु पर्दैन, तपाईँहरू जस्तो मान्छेले पनि सत्य कुरा मात्रै बाहिर ल्याउने गर्नुहोस्। जसले नेपालको इज्जत राख्छ, जसले नेपालको शिर बचाउँछ, जसले नेपाल आमा बचाउँछ र जसले यो मातृभूमिको माटो बचाउँछ त्यसलाई सपोर्ट गर्नुहोस्।
उहाँ काङ्ग्रेसको त होइन कि दिदी, तपाईँले कति गाली गर्नुभयो हाम्रो सरलाई
काङ्ग्रेस गाली गरेको होइन, उहाँले पटक पटक सपोर्टै काङ्ग्रेसको गर्नुहुन्छ भने के गर्नु? मैले उहाँलाई माला लगाइदिउँ मैले अहिले?
होइन, उहाँलाई असिन पसिन भइसक्यो हुनसक्छ।
होइन, मैले काङ्ग्रेसको होइन कि मैले प्रश्न गरेको हुँ कि मैले त तपाईँ म रुँ, अब रुन मात्रै बाँकी रह्यो।
मैले त त्यो तपाईँको विचार, रुनुहोस्, हाँस्नुहोस्, ताली ठोक्नुहोस्, नाच्नुहोस्, मलाई फरक पर्दैन।
तपाईँले
तर म कुनै पार्टीको सपोर्टर गर्दिनँ, कुनै पार्टीलाई जबसम्म राम्रो काम गर्दैनन् म राम्रो भन्दिनँ।
मैले जुन पत्रिका पढ्थेँ त्यो पत्रिका च्यात्दा मेरो छाती चिरियो,
चिर पानी खानुहोस् न, पानी दिएको छु भर्खर।
पानी पिएँ नि मैले, शान्त भएन।
हो ल, अब जोडिन्छ छाती। हो
अब के गरौँ त म? अब यो टिकापुर जग्गा प्रकरण के होला त भन्नुहोस् त?
केही पनि हुन्न। त्यहाँ पनि उही टिकापुर हत्या जुन निर्मला काण्ड थिएन, निर्मला काण्ड केही भयो भएन नि। अहिलेका यिनै गृहमन्त्रीले म गृहमन्त्री भएको 24 घन्टाभित्र चाहिँ म निर्मला पन्तलाई न्याय दिलाउँछु भन्थे, अहिलेसम्म न्याय पाएँ निर्मला पन्तले? त्यहाँ पनि ठुला नेताबाटै भएका थिए, ठुला नेता त्यहाँका मेयर
निर्मला पन्तले न्याय पाउनुपर्छ भन्छु म।
पाउनुपर्छ त दिलाउने कसले भने?
अहिले
पुस्ताउ पुस्ताउ बितेपछि न्याय पाउने?
पाउनुहुन्छ कि आशा गरौँ।
उसको वार्षिक कमसेकम न्याय दिने मान्छेले वार्षिक सकेपछि सक्न नसक्ने न्याय दिनु आशा त धेरै गरेको हो त।
आशा गरौँ पाउनुहुन्छ कि?
मैले भनेन नयाँ युवा जोस र जाँगर साथ आएका थिए गृहमन्त्री रवि लामिछाने, 24 घन्टाभित्र निर्मलालाई न्याय दिलाउँछु भने ओहो एउटा नारीले त अब चाहिँ न्याय पाउने भएन, उनको आत्माले शान्ति मिल्ने भयो भनेर धेरै आशावादी थिएँ क्या म।
ए होइन, उहाँले त केही राम्रो काम पनि गर्नु भएको छ होइन। अब भन्दा भन्दै जहाँ
राम्रो काम भन्दिनँ, अब अहिले यति बेला राम्रो काम समातेर छोड्नु राम्रो काम हो। जसले अपराध गर्छ अपराधीलाई समातेर 24 दिन नपुग्दै 24 घन्टा नपुग्दै ऊ बिरामी भएर बेडमा लम्पसार परिदिन्छ। गृहमन्त्रीले कमसे कम ऊ बिरामी भएको आधार के हो त? एउटा संसदको एउटा टिम बसेर भिडियो एक्सरे गरेर के रहेछ त सत्य तथ्य हामी जनतालाई चाहिँ चाहिँदैन। नेताले रातको 12 बजे नेताहरूको संसदको छलफलले अनि बिरामी भए। एउटा कुरा उदाहरण गर्छु, हुम्ला जुम्ला कालीकोटमा जुन ठाउँमा गाडी पुगेको छैन त्यो ठाउँमा सुत्केरी व्यथा लागेको महिलाले बच्चा जन्माउनको लागि भन्ने बित्तिकै एउटा स्ट्रेचर पाउँदिनन्।
कालीकोटमा रवि लामिछानेले अस्पताल लगाइदिनु भएको छ।
ए त्यो छोड्दिनँ, त्यो लगाइदिनु, त्यो लाएको मात्रै नै सपोर्ट गरेको थिइनँ, काम राम्रो गर्छन् भने आशावादी मात्रै थिएँ,
अस्तिसम्म सपोर्ट गर्नुहुन्थ्यो तपाईँ रवि लामिछानेको, अनि आज एकाएक के भयो?
निराशा भयो।
गर्छन्।
ठुलो माछो त समात्नै नसक्ने छन् भने त अहिले त भयो त। ठुलो माछो त रवि लामिछाने पनि समात्न नसक्ने छ नि।
अब आर्जु राणालाई पक्राउ होला कि नहोला के हुन्छ त? ऊ सामाजिक सञ्जालमा पक्राउ हुनुहुन्छ भन्ने छ। उहाँले पनि जग्गा मैले 50,000मा 3 कट्ठा किनेको हुँ भनेर स्वीकारिसक्नुभयो। जाँदा जाँदा के भन्नुहुन्छ भन्नुहोस्?
नेपालमा आर्जु राणालाई समात्ने क्षमता नि कसैको छैन, छैन।
ए क्षमता छैन? किन, कारण के?
कारण ऊ पनि त पूर्व प्रधानमन्त्रीको श्रीमती हो नि त, ऊ आफै नेताको ठुलो चाहिँ ऊसँग कार्यभार सम्हालेर बसेको मान्छे हो होइन। ऊ पनि धनाढ्य मान्छे, आफ्नो देशमा घर बनाउन लागि मलेसियाबाट काठ ल्याउने मान्छे हो होइन। कञ्चन टिकापुरमा ती 3 गट्ठा जग्गा 50,000मा खरिद गर्ने मान्छे हो होइन। मलेसियामा म फ्रीमा नेपाली जनता मलेसिया पठाइदिन्छु भनेर भाषण गर्ने मान्छे हो। यस्ताको भाषण सुनेर भोट दिने जनता उस्तै फेरि
फेरि ढेवाकै साथ फेरि सेवा भनेर एउटा पूर्व प्रधानमन्त्रीले पनि त भन्नुभएको थियो जनतालाई भोट माग्दै गर्दा।
सुनेको थिएँ हो। यस्ता यस्ता एउटा
त्यसो भए चुनावका घोषणापत्र प्रति तपाईँलाई विश्वास छैन?
मलाई चुनाव भन्ने बित्तिकै त एलर्जी लागिहाल्छ। अनि जब जनताले कसरी गरेनन् भने जनता चुनाव आउनुभन्दा अगाडि 15 दिन, चुनाव कुन पार्टीले जित्यो पछाडि 15 दिन, यिनीहरूलाई यति 15 दिनमा एक महिना ब्रोइलर कुखुराको मासु, लोकल रक्सीमा पानी मिसाएको लोकल रक्सी, त्यो जुत्तै हालेर पकाओस् कि त्यो रक्सी, मोजा हालेर पकाओस् त्यो रक्सी, त्यो कुराको मतलब भएन। र भात यति खान पायो भने नेपाली जनताले 5 वर्षलाई आफ्नो भोट नेतालाई बेच्छन्।
अनि छ नि फेरि अहिले एउटा कुरो अलि जोडौँ, free visa, free visa, free ticket दिया छ नि त, हेर्नुहोस् त हरेक ठाउँमा।
पख्नुहोस्, अब यसको उदाहरण दिएँ। नेपाल सरकारले फ्री भिसा फ्री टिकट भनेर तोकिदिएको छ, मेन पावरले त्यो सेवा सुविधा दिएको छ। लु नेपाल सरकारले मेन पावर छानबिन गरोस् त।
ए
फ्री भिसा फ्री टिकटलाई पनि यो त सरकारले दिने कुरा हो, बाँकी हाम्रो मेन पावरको सेवा सुविधा भनेर 70, 80, 90, 1 लाख फ्री भिसा फ्री टिकटमा मेन पावरले असुलेकै छ। अनि कसरी मानौँ जाने नेपाली जनताले फ्री भिसा फ्री टिकट सरकारले दिएको छ भनेर?
यसो भने फ्री भिजा फ्री टिकट भएको छैन भन्न खोज्नुभएको?
मैले अघि भनाएँ, सरकारले सरकारको काम भनिदिने हो, यो कार्ययोजना काहीँ पनि लागू हुँदैन, कार्यान्वयन हुँदैन। सरकारले दिए, यदि सरकारले फ्री भिसा फ्री टिकट साँच्चीकै जनतालाई दिएको हो भने प्रत्येक मेन पावर छापा मारौँ न त।
तपाईँ प्रत्येक मेन पावरमा जानुहोस्, फ्री भिजा फ्री टिकट छ भनेर उहाँहरूले पठाइरहनु भएको छ।
म एउटा उदाहरण व्यक्ति हुँ, फ्री भिसा फ्री टिकटमा एक दुईजना मान्छे पठाउन खोजेर मेन पावर पुग्ने मान्छे म एउटा उदाहरण पनि हो क्या।
ए अँ
प्रत्यक्ष मसँग भन्नुभएको छ, नेपाल सरकारले तोकेको जम्मा 10,000 हो फ्री भिसा फ्री टिकट, यसलाई हामीलाई सम्भव छैन, प्लेनले उसै लाँदैन, यहाँ हरेक डक्टरी रिपोर्ट गर्नुपर्छ, हरेक कुरा समस्या देखाउँछन्। उहाँ जाने बित्तिकै तपाईँहरूलाई बस्ने ठाउँ खाने ठाउँ भने जस्तो मिल्दैन, तपाईँहरू उहाँ गएर बस्ने 1-2 दिनसम्म हामीले बेहोर्नुपर्छ भनेर कम्तीमा पनि 1 लाख रुपियाँ त फ्री भिसा फ्री टिकटमा असुलेकै छन्।
मुक्त भए, थुना मुक्त भए। सरकारी वकिल कार्यालय धनुषाले उहाँलाई थुना मुक्त गरायो हो। बिरामी हुने प्रथा ठुलाबडामा चल्यो र बिरामी भइसकेपछि हस्पिटलबाट मुक्त हुने प्रथा चल्यो, जस्तै कृष्णबहादुर महरा, अरू पनि भए र योचोटि कैलाश सिरोहिया। के भन्नुहुन्छ यसको बारेमा तपाईँ?
सर्वप्रथम त यो एउटा हेर्नुहोस्, यो घिन लाग्छ यो हाजिरामा रिहाई भन्दा पनि के कामदार हो र? कुनै मेलामा गएको मान्छे हुने नि हाजिरामा छुट्ने? कसैको घर बनाउनु ठेकामा गएको हाजिरामा छुट्ने होइन नि। यिनी त अपराधी हुन् नि, जो फेक नागरिकता बोकेर हिँड्थे होइन।
ए अँ
यस्ता अपराधीलाई एउटा बिरामी भएको नाटकमा हस्पिटलदेखि लिएर पुलिस प्रशासनदेखि लिएर नेपाल सरकार मिलेर छुट दियो, उहाँलाई छुटाइयो। अब बाँकी त्यो बिना कसुरका मान्छे जति हिरासतमा छन् नि, अब तिनलाई छुटाउनु पर्ने भयो क्या नेपाल सरकारले।
तपाईँहरूले जति उफ्रे पनि सरकारी वकिलले त छुटाइहाल्छन्, अनि तपाईँहरू पनि एक अर्कामा उफ्रिरहने के?
नै एक अर्कामा उभिने भन्दा नि उनीहरूलाई त पैसा कमाउनु छ त, सरकारी वकिलले पैसा कमाउनु परेन। पैसाको मुठो आउँछ भने उनीहरूले दायाँ बायाँ न्याय अन्याय हेर्दैन नि, पैसाको बिटो हेर्ने हो।
झुट बोल्नुहुन्छ?
उनीहरू किन झुट बोल प्रमाण नत्र भने त्यति सालदेखि फेक नागरिकता बोकेको मान्छे हिजो के आधारमा छुटे?
प्रमाण छ? प्रमाण देखाउनु परेन? होइन, तपाईँले जुन मुठो भन्नुभयो पैसाको, त्यसको के देख्नु भएको छ?
मजाले देख्नु पर्दैन, यथार्थ यही चलिरहेछ, मिल्दैन होइन, भएकै यही छ त।
अनुमानको कुरो गर्नु मिल्दैन नि।
नत्र भने धनीबाट छुट्ने, गरिब कहिले पनि नछुट्ने किन त? तपाईँलाई एउटा उदाहरण दिन्छु, श्याम सापकोटा जो रिपोर्टर्स क्लबमा चाहिँ एउटा नेपाली काङ्ग्रेसको एउटा सांसदलाई खुकुरी हान्न लागेको आरोपमा हानेको भनेर उनीलाई समातेको थियो।
हजुर, ए अँ अँ
उनीसँग पैसाको मुठो थिए भने यही हाजिरामा रिहा हुन्थ्यो क्या उनी पनि,
ए त्यस्तो हुन्छ र?
बुझ्नुभयो? किन हुन्न? भयो, हुन्छ र होइन, भयो।
तपाईँहरू यो मनगणन्ती कुरा गर्नुहुन्छ कि?
मनगढन्ती कुरा होइन। श्याम सापकोटाको परिवार हेरेको छ, सन्तान छोराछोरी हेरेको छ, खान नपाएको अवस्थामा पुगिसकेका छन् भने जुन गरिब मान्छेलाई चाहिँ कानुन लाग्ने, धनी मान्छेलाई कानुन नलाग्ने, किन कानुन पनि धनी र गरिब छुट्टा छुट्टै बनाएको छ? जनतालाई छुट्टै, सांसदलाई छुट्टै, मन्त्रीलाई छुट्टै, डाक्टरलाई छुट्टै, वकिललाई छुट्टै, छुट्टा छुट्टै छ कानुन। कानुन त एउटै हो नि। जसले गल्ती गर्यो भने कानुन जसले बनाउँछ त्यो कानुन त्यसैलाई पनि लागू हुनुपर्छ।
अनि यहाँ भन्दै गर्दा तपाईँले कानुन चाहिँ एउटै भन्नुभयो, एउटै छ नेपालको कानुन, क्यारे दुईटा भयो भन्नुभयो, एउटै छ। र म यो तपाईँलाई समष्टिगत रूपमा सम्झाउँछु, सिडिओ हुनुहुन्छ नि र सहायक अधिकृत हुनुहुन्छ नि धनुषाको, उहाँहरूले दिनुभयो भनेर उहाँहरूलाई चाहिँ आज पक्राउ पुर्जी जारी गरेको छ होइन? यसको बारेमा तपाईँ के भन्नुहुन्छ?
एउटा
नागरिकता दिने त उहाँहरू हुनु रहेछ नि कैलाश सिरुवालाई।
मैले भनिसकेँ त, गल्ती गर्ने उहाँहरूले गल्ती गरिसक्नु भएको छ, जुन नागरिकता दिनेले हो उहाँहरू नै फेक हो नि त।
अँ अँ
उहाँहरूले आधारमा होइन, बिना आधारमा दिएको नागरिकता हो नि त्यो।
अँ
अहिले त बिना प्रमाणको नागरिकता देखिएको हो। त्यति सालदेखि बिना प्रमाणको नागरिकता बोक्ने सिरो हो या होइन। अहिले रातको 12 बजे मर्ने गरी बिरामी भए। मैले सायद पहिला तपाईँहरूकै मिडियाबाट भनेको थिएँ, रातको 12 बजे बिरामी हुन्छ नेता, त्यहाँबाट हस्पिटल पुर्याइन्छ, त्यहाँबाट फेरि रातको 12 बजे नै एउटा छलफल बस्छन् उच्च ओहदाको मान्छेहरू, भोलिपल्ट रिहा हुन्छन्। मैले पहिले भनेको थिएन, पटक पटक भन्ने गरेको छु नि। अहिले चौधरीदेखि लिएर गएर अहिले फेरि त्यही काण्ड सिरोहीमा लागू भयो।
तपाईँ भविष्यवाणी गर्नुहुन्छ कि क्या
भविष्यवाणी गर्दिनँ म, जुन कुरा देखेको छु त्यो कुरा भन्ने हो।
हो?
किनभने अहिलेको नेपाल सरकारले र उच्च ओहदामा बसेका मान्छेहरूले गरेको क्रियाकलापै यही हो नि त देशको।
अनि यहाँनिर भन्दै गर्दा तपाईँलाई थाहा छ, उहाँ हेलिकप्टरबाट आउनुभयो क्याप्टनको सिटमा, हो? स्कार्फको के अरे त्यो के भन्छ नि, स्कार्फ हो कि के हो, कान छोप्ने त्यो लाउनु भएको थियो, आउनुभयो।
देखेको थिएँ हजुर।
जब उहाँ चाहिँ होटेल के अरे सरी यहाँ हस्पिटलमा बसिसकेपछि उहाँलाई उता जिल्ला अदालतका के अरे जिल्ला अदालत सरी सरकारी वकिलको कार्यालयले हाजिरीमा जमानतमा छोड्यो, यानि त्यहाँको प्रहरीले पत्रचार गर्यो र ललितपुर प्रहरीले छोड्यो। यो प्रसङ्ग चल्दै गर्दा के लाग्छ तपाईँलाई? यो नेपालको कानुनको दोष लाग्छ कि कानुन त दोषी हुँदैन, व्यक्तिमाथि दोष लाग्छ तपाईँलाई?
कानुनी नै दोषी हो, कानुन दोषी हो। जुन अहिले
कानुन कसरी, कानुन बोल्छ कहिले? के कुरा गर्नुहुन्छ तपाईँ?
नबोल्ने भए किन बनाएको त? के का नै किन कसरी बराबर भयो?
कानुनले त सबैलाई बराबर बनेको छ।
मैले तपाईँलाई अघि पनि एउटा उदाहरण दिइसकेँ, कानुन बराबर कसरी भयो? जो कि नेपालको उच्च खेलाडी, नेपालको नाम रोशन गर्ने सन्दीप लामिछानेले अहिलेसम्म कानुन भेटेनन्। जो कि नेपालमा अपराध गरेर ठुला ठुला अपराध गर्ने अपराधीहरू अमेरिकामा घर बनाएर बस्नको लागि भिसा दिइन्छ भने सन्दीप लामिछानेलाई भिसा दिएन। यही हो नेपालको कानुन?
किन कानुनप्रति भरोसो लागेन?
अह छैन।
यस्तो संविधानमा तपाईँलाई थाहा छ राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली नागरिकमा निहित भनेर प्रस्तावनामा नै भनिएको छ भने तपाईँले कसरी भिन्न ठान्नुहुन्छ के?
नै के
बरु व्यक्तिवादी रूपमा चाहिँ फरक गरियो, विभेद गरियो, ठुलालाई छोडियो भन्नु न।
पाउनु पाउनु व्यक्तिवादी कानुन लेखाएर देखाइला होइन, जनतामा सदुपयोग हुनु पर्यो क्या। लेखाइमा कानुन, देखाइमा कानुन भएर जनतामा त्यो कानुन लागू भएन भने कानुनको अर्थ कहाँ हुन्छ?
फेरि कैलाश सिरोहीले चाहिँ एउटा विज्ञप्ति पनि जारी गर्नुभयो, थाहा छ?
म अब यस्ता मान्छेले विज्ञप्ति जारी गरौँ त अब त मभन्दा पनि साधारण कुरो हो, हामीभन्दा पनि निज मान्छे हुन् यिनीहरू भनेको। जो मान्छेको न इज्जत छ यिनीहरूलाई इज्जत हुनु पर्यो, बेइज्जत हुन्छ कि भन्ने डर हुनुलाई। जो मान्छेसँग नैतिकता छैन, इज्जत छैन, पैसाको आधारमा कानुन किन्ने, पैसाको आधारमा जे पनि गर्ने।
कस्तो कुरा गर्नुहुन्छ काङ्ग्रेसले?
तपाईँ कस्तो कुरा नभन्नुहोस् भनेर मैले तपाईँलाई पहिला पनि भनेको थिएँ।
तपाईँ काङ्ग्रेसको पनि पार्टीको, तपाईँ मैले पहिला भनेको थिएँ तपाईँ काङ्ग्रेस पार्टीको हो,
होइन नि, कस्तो आरोप लाउनुहुन्छ तपाईँ?
पटक पटक किन काङ्ग्रेसको सपोर्ट लिएर बोल्नुहुन्छ?
किन त्यो लोकतान्त्रिक पार्टीको त मैले त गुणगान गाउँछु।
पार्टी लोकतान्त्रिक के आधारले गुणगान गाउनुहुन्छ भने के आधारले लोकतान्त्रिक हो त त्यो?
तपाईँलाई थाहा छ त्यो पञ्चायत के सरी प्रजातन्त्र लोकतन्त्र ल्याएको पार्टी, जनताको लागि बनेको पार्टी काङ्ग्रेस पार्टी हो।
पख्नुहोस्, मलाई प्रजातन्त्र पख्नु,
तपाईँहरू त्यही काङ्ग्रेस पार्टीको खेतो खन्ने?
तपाईँ लोकतन्त्र गर्नु भन्नुहोस्, प्रजातन्त्र भन्नुहोस्, जेसुकै भन्नुहोस्, काङ्ग्रेस पार्टी भनेको नि पैसा तन्त्र हो। पैसा भयो भने जे पनि गर्छ, बिना प्रमाण होइन, बिना प्रमाण बोल्नु परेन क्या।
अब बिना प्रमाण बोल्नुहुन्छ।
अन्धाले त आँखा देख्दैन, पख्नु, अन्धाले त आँखा देख्दैन।
कहाँ छ लेखेको?
जुन आँखाले देखेर कान नसुन्नेले पनि पत्रिका आँखाले देखेर पढ्यो भने मजाले भन्न सक्छ कि पार्टी र ठुला धनीबडा पैसामै चलखेलमा चाहिँ अपराध गरे पनि छुट्छन्, बलात्कार गरे पनि छुट्छन्, मान्छे मारे पनि छुट्छन्, जस्तो सुकै अपराध पनि छुट्छन्। जब जोसँग पैसा हुँदैन, जसको बोल्न सक्ने क्षमता हुँदैन, जो गरिब छन्, जो कुनै पनि पार्टीमा नलागेका स्वतन्त्र व्यक्ति छन्, हो यस्ता मान्छे चाहिँ कानुनमा फस्छन्।
कैलाश सिरुवालाई अब हाजिरी जमानतमा रिहा गरेको छ, जमानीमा रिहा गरेको छ, अब के होला त?
अब अहिलेको सरकार अनुसार त कैलाश सिरुवाले त उच्च काम गरे जस्तो भइगयो, सबभन्दा ठुलो काम गरेछन् नि त। म त गृहमन्त्रीलाई सिधै भन्छु, गृहमन्त्रीज्यू के कैलाश सिरुवाले सबैभन्दा ठुलो नेपालको नाम रोशन गर्ने काम गरेका हुन्, जो रातको 12 बजे संसदको बैठक बसेर उनीलाई भोलिपल्ट चाहिँ हाजिरा भनेर छुट्याइन्छ।
होइन, त्यो त सरकारी वकिलले छुट्याएको हो नि त।
सरकार भनेको लाटो कसेरो भन्दा पनि खतम भयो। लाटो कसेरोले त राति आँखा देख्थ्यो रे, तर सरकारले राति आँखा देखेन क्या। रातको 12 बजे जति पनि सरकारको चाहिँ सरकार मण्डलको छलफल हुन्छ, अँधेरोमा गरेको छलफलले सिङ्गो नेपाललाई नै अँधेरोमा लग्यो क्या।
अनि यहाँनिर हामी एउटा सुरक्षा गार्डको आत्महत्या कान्तिपुर पब्लिकेसनको कुन कार्यालय हो त्यहाँ तराईको एउटा कार्यालयमा होइन भयो भन्ने छ, यसमा तपाईँ के भन्नुहुन्छ?
अब आत्महत्या भन्दै जाँदाखेरि मलाई एउटा कुरो के याद आउँछ भने राष्ट्रिय स्वतन्त्र पार्टी
होइन होइन, कैलाश सिरुवाको कान्तिपुर पब्लिकेसनको चौकीदारले आत्महत्या गर्नुभयो।
पढ्नु नै म भन्दै जान्छु। जब त्यो ठाउँको ठुला बडाले गलत गर्छन्, उनीहरूको सजाय भनेको कि ड्राइभरले भोग्नु पर्ने भयो कि सेक्युरिटी गार्डले भोग्नु पर्ने, उनीहरूको सजाय चाहिँ कि सेक्युरिटी गार्डले कि ड्राइभरले कि नोकरले भोग्नु पर्ने भयो क्या नेपालमा।
ए
उनीहरूको गल्तीको सजाय उनीहरूले भोग्नु पर्ने भयो नेपालको अहिलेको प्रचलन पछिल्लो समयको, बुझ्नुभयो? मैले त्यसरी, म एउटा साधारण व्यक्तिले चाहिँ त्यसरी मूल्याङ्कन गरेको छु। गल्ती गर्ने ठुला उच्च ओहदामा बस्ने, सजाय भोग्ने जो सेक्युरिटी गार्ड, जो गरिब हो, जो ड्राइभर, जो नोकर हो, जस्तै सुन कान्नमा सुन टन्न भित्र्याउने मान्छे अरबपति भएर गएको, जसलाई भाडा पैसा दिएर काम लगाइयो फस्यो ऊ
अनि यो तपाईँले भनेअनुसार कसले यस्तो यस्तो गरिरहेछ कि देशमा पैसाले?
पैसाले। पैसा जब विदेशबाट जति पैसा आउँछ नि उच्च ओहदाका मान्छेहरूलाई होइन, जबसम्म यिनीहरूलाई विदेशबाट पैसा आइरहन्छ नेपालमा यस्ता क्रम जारी हुन्छ, यस्ता कार्य भइरहन्छ।
त्यसो भए
जबसम्म नेताले पैसा बाहेक केही पनि देखेन अहिले हो, जनता त देख्दै देखेन, यी नेतालाई नेता बनाउने जनता हो नि।
हजुर हजुर
जुन दिन जनताको आँखा खुल्छ यिनीहरूलाई थाहा हुनुपर्छ कि जनता नै जनार्दन हुन्, यिनै जनताले हामीलाई माथि पनि ल्याए, यिनै जनताले सडकमा नि पछार्छन् भनेर नेताले सोच्ने बेला आएको छ। अब
त्यसो भने तपाईँले भनेको पैसाले बिगार्यो भन्नुभयो।
म सबै पैसाले बिगारेको।
पैसा दिने बित्तिकै मान्छे जान थाल्यो।
तपाईँलाई एउटा उदाहरण दिन्छु, जुन काठमाडौँभित्र पार्टीका नेता छौन्जेल विकासलाई पैसा छैन भन्थे हो, जब स्वतन्त्र मेयर आए अहिले के भन्नुहुन्छ, काठमाडौँ विकास गर्नलाई कहीँबाट एक रुपियाँ ल्याउनु पर्दैन, काठमाडौँभित्रै छ पैसा। अब भन्नुहोस् के रहेछ त?
तपाईँलाई पनि कसैले लोभ लालच देखायो भने तपाईँ पनि पार्टीमा जानुहुन्छ?
2 रुपियाँ कसैको खान्न, मेरो हात खुट्टा सही सलामत छन्, इज्जतको लागि यति होटेल काम गर्न सकिनँ भने घर बनाउने ठाउँमा इँटा बोकेर खान्छु, तर 2 रुपियाँ कसैको खाएर म आफ्नो बदनामी गर्दिनँ, बुझ्नुभयो?
त्यस्तो आँट छ तपाईँसँग?
किनभने म एउटा गरिब खानदानको छोरी हो।
तपाईँ एउटा एकदम सुसज्जित होइन, इज्जतमा बस्ने होइन, कसैको एक रुपियाँ नखाने भन्नुभयो, तर अरूलाई बिना कारण किन आरोप लाउनुहुन्छ त?
आरोप लगाएको होइन, यो त यथार्थ।
तपाईँले त अरूले पैसा ल्याएको दिएको त देख्नुहुन्न नि,
रातको 12 बजे सङ्गठन भएको छलफलमा हामीले कसरी देख्ने? यिनीहरूको चलखेलै राति 12 बजे मिल्छ, मजाले मिल्छ।
अनुमान गर्न मिल्दैन क्या? कसरी, किन?
धनी र गरिब भने छुट्टिनु भनेको पैसाको कारण हो नि त। पैसाले हो धनी र गरिब बनाएको भनेको पैसाले हो नि मान्छेलाई।
बुझ्नुभयो? इज्जतले धनी गरिब पनि छैन, बुझ्नुभयो? लगाएको लुगाले धनी गरिब पनि छैन। तर धनी र गरिबको भिन्नता भनेको बिचको के कुरा आयो, दुई शब्दको पैसा। पैसाले मान्छे धनी भयो, पैसाले मान्छे गरिब भयो, पैसाले उसले न्याय किन्यो, पैसाले गरिबले सत्य किन्न सकेन,
ए त्यही भएको।
बुझ्नुभयो नि?
यहाँ आर्जु राणाको कुरा ल्याउँछु म। सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको पत्नी हुनुहुन्छ उहाँ। उहाँले आफै स्वीकार्नु भएको छ 3 कट्ठा जग्गा 50,000मा लिएको हुँ भनेर, होइन, टिकापुरमा। कस्तो मान्नुहुन्छ?